के छ बाह्रको अलि चलिलो यो भेक्टरको प्रुफ गर्ने अन्तिम क्वेसन है। लिएर प्रुफ अर्को खाते क्वेसन। अब हामीले सबै गरिसक्यौँ लगभग, माइनसवाला पनि गरियो होइन, तर माइनसवाला ठिकै छ। गर्दा गर्दै म कन्फ्युज भइसकेँ, तिमीहरू कसरी लेखेर आउँछ यार, थोरै हुँदैन त, मलाई किताब चाहिँ यत्रो यत्रो देखिन्छ, मलाई हिसाब चाहिँ थोरै ठुलो होइन। लिएर प्रत्येक फिगरले चाहिँ गाँड मार्छ है, प्रत्येक फरक फरक छ। यो म्याथ नि गोबर विद्यार्थीले हार्ट एट्याक दिने भयो, एउटा सिको अर्को अर्कै तरिकाले आउँछ नि, कस्तो ल्याङ छ। लिएर यो अर्कै खालको आयो। अब यसलाई एम नाम दिनु, यो यस्ता चित्र चाहिँ थाहा पाउने, अरू त सेम सेम छ। यसलाई ए नाम दिनु, यसलाई बी नाम दिनु, बुझ्यौ नि। अब यहाँदेखि यहाँसम्मको चाहियो तिमीहरूलाई, हेर यहाँदेखि ल यहाँदेखि चाहिँ म हरामखोरलाई कसरी लात हान नहेर, यहाँ छँदैछ नि यहाँसम्म, ल यो थोप्लोदेखि थोप्लोसम्म, ल यहाँदेखि यहाँ पुरै आयो भनेको के हुन्छ भन त, यस्तो गऱ्यो भने यहाँदेखि यस्तो एउटा सर्कल कति हुन्छ 360 होइन, अनि यहाँदेखि यहाँसम्म यो आधी भयो भने कति हुन्छ 180 हो कि होइन भन त। यो यसलाई अर्को आधीले पुरो भने मात्र गेडा जस्तो हुन्छ नि, मात्र 180 हुन्छ नि, भनेपछि यो कति हुँदो रहेछ पाई हुँदो रहेछ नि, गोलो हुन्छ नि त होइन, बुझ्यौ नि। यस्तो छ नि त यहाँ, अनि यस्तो गोलो भनेको कति रहेछ 360 को आधी, त्यो भनेको 180 हो नि, हो त्यो 360 को आधी हो। अब यति चाहियो मलाई, हेर यति एङ्गल यहाँदेखि यहाँसम्म भनेपछि को को घटाउनु पऱ्यो, ए र बी होइन, पालै पालो ड्याङ्की ड्याङ घटाइदियो, बुझ्यौ नि। यो गोलो भएको कन्सेप्ट बुझेन भने रट। अब अहिलेलाई समस्या समय छैन, के गर्छु, एउटा पर्पेन्डिकुलर बनाऊ, यहाँ पनि त्यही बनाऊ, यसको यो यहाँ चाहिँ आउँछ यार, यस्तो नभ्याएका बेला कस्तो मादर छ। ल ओएम यसको लेखेँ मैले नाम पी, यसको लेखेँ क्यू, टक्कसँगले। अब सधैँ हामी के गर्थ्यौँ, एउटा न एउटा मान्थ्यौँ नि यहाँ भेक्टर आर वान, यसलाई मान आर टू, टक्कसँगले यति भए भइहाल्छ होइन। अब ल्याङ्ग्वेज स्याङ्ग्वेज अघिल्लो मेरो भिडियो हेर्नु, त्यही अनुसार लेख्नु। मैले एउटा भनिरहेको थिएँ नि, अब यहाँनिर के हुन्थ्यो भन त, सुरुमा के हुन्थ्यो कस, कस भनेको के हो केरा, केरा कस्तो हुन्छ तेर्सो, भनेपछि सुरुमा को हुन्छ, सुरुमा सधैँ को हुन्छ कस हुन्छ, यो सम्झिराख्नु नि, कसको ए, अनि यहाँ के हुन्छ आर वान साइन ए, सधैँ नि सबै क्वेसनमा सेम छ यो। अब कसरी यो आयो भने नि त्यहाँ मैले कुनै न कुनै भिडियोमा भनेको छु, अहिले अब यो रहर्ता नै हुन्छ आर टू साइन बी, बुझ्यौ नि, यो यसरी आएको होइन, अघिल्लो भिडियो हेर्नु बुझिहाल्छ खलत खुलत। त एउटा जुनैमा लेख्दा हुन्छ, यसलाई यता लेख्नु हुन्छ, यसलाई यता नि। सुरुमा को हुन्छ अरे कस ए, कस ए, कस, कस साइन, कस साइन भनेर सम्झाउनु र त्यो भयो होइन। यो कस चाहिँ यहाँ हुन्छ है तेर्सोमा, बुझ्यौ नि, कस भनेको केरा, केरा भनेको तेर्सो, आफ्नो बाङ्गो हेरेर नभन नि फेरि यो त्यस्तै हुने, बुझ्यौ नि। ल अब हेर त, अब ओएमको कति रहेछ, ओएमको भेल्यु हो क्या यो चाहिँ। ल ओएम भेक्टरको कति रहेछ आर वान कस ए र आर वान साइन ए। एउटा कुरा बुझ, यहाँ योमा यहाँनिर के हुन्थ्यो प्लस माइनस, यहाँ प्लस प्लस, यो के हुन्छ नि, यो चाहिँ माइनस प्लस हुन्छ, बुझ्यौ, यो माइनस माइनस होला, मैले निकै बिर्सिसकेँ, तर यो यस्तै हो, यो क्वाड्रेन्ट अनुसार हो। अब सानो क्लासमा त यति सम्झाउन, अहिले हामी यो साइडमा छुइनौँ त, यो भने चाहिँ के हुन्छ यहाँ माइनस प्लस, ठ्याक्कै उल्टो यता प्लस माइनस। अहिलेलाई यो हेर न, यहाँ के हुन्छ अरे सुरुमा माइनस अनि प्लस। अब को छ ओएन भेक्टर, सुरुमा के हुन्छ अरे माइनस होइन, भनेपछि म सुरुमा के लेख्छु माइनस, अरू सबै सेम हो, आर टू कस एङ्गल के छ बी, यो ए छ नि, यो त बी भइहाल्यो होइन। यो के हुन्छ सुरुको माइनस अनि प्लस, भनेपछि यो चाहिँ के भयो प्लसलाई लेख्नु पर्दैन। ल यति बुझ्यौ नि होइन, माइनस लेखेको, यो माइनस अनि प्लस, माइनस प्लस, यहाँ प्लस छ नि त होइन, यो तिमीलाई खतखत बुझिहाल्छ नि। अब के गर्ने ओएम मल्टिप्लाई ओएनलाई जोड्ने, मल्टिप्लाई गर्ने, यो गर्नलाई के गर्नु पऱ्यो, अब यहाँ I vector जे भेक्टर, यहाँनिर जिरो नि थप है, लौडै नबिर्सिने यस्ता बेला, यो के भयो जिरो, यहाँ के के भेक्टर। अब यहाँ के गरेर मिलाएर लेख्छौ नि, सुरुमा को लेख्छौ आर वान कस ए, सुरुमा मुनिको छ आर टू कस बी, यसैलाई मिलाएर लेखेको त अनि साइन ए अर्डरमै छ हेर त, माथितिर आर वान साइन ए छ, मुनि साइन बी छ, मुनि आर टू छ, यहाँ के छ जिरो जिरो, यस्तो गर। अब के गर्छौ यो के हुन्छ प्लस माइनस प्लस हुन्छ नि, यो सुरुमा के गर्छौ आई भेक्टरलाई लेख्छौ यस्तो, आईको मुनि को छ यो दुइटा हो नि, यिनीहरूलाई लेख्थ्यौ नि उताको लेख्छौ, को छ आर वान साइन ए र जिरो, अनि को छ आर टू साइन, यो मुला जसै जिरो हुन्छ, यसलाई राम्रो नलेख। अब बिचमा को हुन्छ माइनस जे, अघिल्लो भिडियो हेरेको थियो भने त मजाले बुझ्थ्यो होला, हेरेको हेर्नु। ल यसको मुनि यो मुला दुइटा छ नि, यी चोरहरूलाई छाड्दा हो, बचेकोलाई लेखेको को छ R one cos A minus R two cos B र जिरो जिरो। अब यसलाई चाहिँ ध्यान दिए, यो चाहिँ काम दिन्छ कि हामीलाई, को छ के भेक्टर को को, यी मुला जिरोको काम छैन, यी दुइटालाई लेख R one cos A minus R two cos B, अनि आर वान साइन ए, हात दुखिसक्यो यार, साइन बी भ्याउनै भ्याउँदिनँ म पनि, हिलै बस्नु त बस्दिनँ। अब क्रस मल्टिप्लाई गर्ने के हुन्छ, जिरोले मल्टिप्लाई गर्यो भने आर वान भेक्टर जिरो, काम छैन, यो के छ यो पनि जिरो। अब यसमा चाहिँ के हुन्छ क्रस मल्टिप्लाई गर्यो भने ठोकाठोक त गर्छ नि, R one cos A R two sine B, बिचमा माइनस हुन्छ, माइनस माइनस के हुने भयो भने त यहाँ बिचमा माइनस हुन्छ, यहाँ अलरेडी के छ माइनस, यसले के गर्यो प्लस बनायो। अब के हुने भयो Cos A sine B, जे लेख न R two cos B R one sine A। Order मलाई आफ्नै पारा लेख्दा पनि हुन्छ। ल, यो के भयो? यो जिरो कमा लेख्थ्यो मलाई, जिरोको माइनस नलेख्दा हुन्छ। यो जिरो, यो के भेक्टरको कोफिसियन्ट के छ? अब आर वान र आर टूलाई सँगै लेख, R two cos A sine B र अनि कस बी साइन ए। यहाँ के छ? R one R two। Formula के हो भने त साइन ए प्लस बीको सुरुमा को हुन्छ? साइन ए र कस बी हुन्छ होइन। यसलाई मिलाएर लेखेर अलिक सजिलो हुन्छ। के छ? 0, 0 के भेक्टर सुरुमा लेख, मिलाएर यताकोलाई लेख, R one R two sine A, formula अनुसार मिलाएको हो यो, cos B plus R one R two sine A cos B cos A sine B। एउटा चाहिँ फिक्स आउँछ ल यो क्वेसन, यति चाहिँ म ठुक्का दिन्छु। ल, यति आयो होइन। अब के गर्ने? अहिले हामी के निकाल्दैछौँ? यो गर्दैछौँ। अब यसको म्याग्निच्युड निकाल्ने। यहाँ ओएम मल्टिप्लाई ओएनको म्याग्निच्युड भनेको के हुन्छ? रुट अन्डरमा के गर्ने? एउटा दुईवटा तिनवटा छ होइन, सबैको स्क्वायर गरेर जिरोको स्क्वायर प्लस जिरोको स्क्वायर, यो सबैको स्क्वायर गर। डाइरेक्ट हान्दै मैले आर वान आर टूको स्क्वायर, यो कमन बाहिर आउँछ गऱ्यो भने, यो अघिल्लो भिडियो हेर्नु बुझ्छौ। अनि sine A cos B plus cos A sine बीको square, यो बुझ्यो नि? यो कमन यो दुइटा कमन आउँछ, स्क्वायर सबैमा हाल्नुपर्ने छ नि, त्यही भएर। ल, यिमीलाई जिरोले सक्यो, स्क्वायर रुट के भयो? सक्यो। के आयो भने त R one R two sine A सकियो भने त cos B cos A sine B। ल, अब यो ठुलोको निकाल्यो होइन। अब ओएमको मोडुलस के हुन्छ? ओएम भनेको के थियो भन? ओएमको ठाउँमा को छ हेर, आर वान छ नि, डाइरेक्ट केही लेख्दा हुन्छ आर वान। ओएनको ठाउँमा को हुन्छ? यो आर वान भएपछि यो आर टू। त्यो डाइरेक्ट ऊ नगरी लेख्दा हुन्छ, नत्र मैले अघिल्लो भिडियोमा गरेको छु, अघिल्लो अघिल्लो चाहिँ भन्दैछु, तिमीहरूलाई पनि टाउको दुखिसक्यो होला होइन। ल, अब यहाँ त को निकाल्नु पर्ने छ? अब यहाँ राम्रो साइन ए प्लस बी हो नि। अब यो साइन ए प्लस बी चाहिँ कसरी ल्याउने त? कहाँ लगाएर हटाउँ भनेर चाहिँ। ल, यहाँ हेर त एकचोटि, यहाँ को छ? Sine theta is equal to formula के हो भन त सुरुमा? A vector B modulus by यो हो नि, यो होइन। अब ठिटाको ठाउँमा के लेख्छौ? ठिटाको ठाउँमा यो पाई ए माइनस बी होइन। ठिटा भनेको सबै हो क्या, सबै यो लेख्छु म। अनि ए र बीको ठाउँमा को छ भन त? ए भनेको को हाम्रो? ओएम इन्टु ओएनको म्याग्निच्युड बाई के छ? ओएम। हात दाना गेडा सबै दुख्नु त। यहाँ हेर, यहाँ अलिकति हेर है, माइनस कमन त नि पाई के हुन्छ? माइनस माइनस प्लस, ब्राकेट दिने, ठुलो दिने। अब ओएम र ओएनको कति आयो भने त भर्खर कति आयो? यहाँ छ नि, ओएम र ओएन कति आयो निकालेर है, यो आएको होइन त हाम्रो है, यहाँ लेखिदिन्छु है। ओएम मल्टिप्लाई ओएन कति आयो अरे? R one R two sine A cos B plus, हौरी यार केही छैन यार, मादरचोद के हो यो? ब्राकेट दिनु है चोर मास्टर। ल, अब म के लेख्छु यसको ठाउँमा? यो माथिको ठाउँमा के लेख्छु? यो सबै सार्छु होइन। के हो? आर वान आर टू, यस्तो अम्लो दुखिसक्यो नि मेरो, cos B plus cos A sine B। OM भनेको ओएम मोडुलस कति हो? एउटा हो आर वान, अर्को हेर न, हेर्न नि कस्तो लर्न जस्तो भुतले जस्तो छ नि। के हुन्छ यो भनेको? R one into R two, यो र यो काट्यो। यहाँ हेर, अझै भइसकेको छैन नि। ल अब भन, साइन पाई भनेको कति? 180 होइन। साइन पाई माइनस ठिटा भनेको के हो? साइन ठिटा होइन। किन कसरी छाड्दा साइन केमा हुन्छ? ठिटामा। अब अहिले हाम्रो को छ ठिटाको ठाउँमा? ए प्लस बी भने चाहिँ को हुने रहेछ? पछाडिकोलाई लेख्नु पऱ्यो क्या। Sine A plus B is equal to को भयो? Sine A cos B plus cos A sine B। Proof राम्ररी पढ।